Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै युट्युबर
गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन।
आज हामीहरू कुरा गर्नेछौँ यो देशको आन, यो देशको शान र हामी सबै रोस्टरहरूको लागि एकमात्र र तपाईँहरूको जानकारीको लागि भनिदिउँ कि ती महान कलाकारको नाम हो सरोज तामाङ।
Don't make me blind, please. I feel like glue already went inside my eye. Congratulations, you're blind.
Shame on me now, flew me to places I've never been. Now I'm lying on the cold hard ground. Trouble, trouble, trouble.
सिधै क्यान्सर देखाउँछ यो मान्छेले।
एक सिँगे गैँडा।
यार आओ, यो देशभरि भएका सम्पूर्ण तेस्रो लिङ्गीहरूलाई भित्रै मनदेखि सम्मान दिँदै भिडियोलाई सिधै सुरु गरिदिउँ। ऐतिहासिक इन्ट्रो देखाइदिनु भयो त सरले। अब इन्ट्रोको ब्याकग्राउन्ड म्युजिक सुन्दाखेरि यस्तो लागिरहेको थियो कि नट्टी अमेरिकाको भिडियो सुरु होला, तर नतिजा मल्लु पोनको भयो। अनि यो आखिर रूप चाहिँ के हो? यो रूप आखिर के धारण गरेको यस्तो खतरनाक रूप? त्यो नक्कली कपाल लगाउँदाखेरि छोरी मान्छे कम, शकुन्तला फिल्मको राजेश हमाल धेरै देखिरहेको छ। अनि ओठमा कति धेरै लिपस्टिक दलेको, सालेको वेट चेक गऱ्यो भने पनि 20 किलो त साला लिपस्टिककै मात्रै वेट होला। ओठ हेर्दाखेरि यस्तो देखिरहेको छ कि भर्खरै भर्खरै छेरोटी लगाएको भैँसीले आँगनीमा हगेर गयो।
गैँडी देखाएको छैन भने के देख्यो?
Hey guys, let's go. What's up? What's popping up? Hey.
कति भयानक मुख बनाएको जाठोले यार, पुरा महेन्द्र गुफा भन्दा ठुलो ढ्वाङ छ यार यसको मुखमा त। तिमीहरूलाई थाहा छ केटाहरू, मैले यसको मुखमा मात्रै इन्टरनेसनल मिम बनाउन सक्छु। अब यति मात्रले हुँदैन केटाकेटी, हाम्रो सरोजा दाईले हामीहरूले रोस्ट हानेको भिडियोमा रियाक्ट पनि गर्नुभएको रहेछ। आउनु सबैजना मिलेर हगेको हेरौँ।
I wanna react in this video. Vicky Roaster. Okay, sir. Like, hello. I don't know what you gotta say about me, but like, from the subtitle, it's like you're calling me angel from heaven. Like, heaven, not hell. Oh, did I read wrong? Thank you, Vicky. It's like Vicky is my baby now. Like, he's calling me angel already.
के रे?
Vicky is my baby now.
म बरु जिन्दगीभर म बरु टक्लु भएर हिँड्न सक्छु, तर तेरो बेबी घन्टा। तब पनि मैले यसको के भिडियो हेर्छु नि केटाहरू, तब मलाई सौगात मल्लको एउटा खतरा डाइलग याद आउँछ।
यो कुन हगाई हो रे दादा?
गैँडा।
Hair.
They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just...
If you don't know that, then please go ask your mom or your sister what is that. Period.
सोधेको थिएँ मैले आफ्नो दिदीलाई, जब तेरो भिडियो मेरो दिदीले हेरेको थियो नि, तब मलाई सुटुक्क कानमा आएर आखिर यो कुन चाहिँ बौला हो भन्दै थियो। अरू केही? मेरो प्रश्न तसँग सिर्फ यति थियो कि तैँले आखिर त्यो काँटा किन लगाएको होइन, आखिर कहाँको माल फुकेर बस्छस् भाइ भिडियो बनाउन? होइन, हामीलाई पनि पठाइदिए दुई चारवटा पोका, कहाँको माल हो यस्तो आउट अफ कन्ट्रोलै गराउने मान्छेलाई खाम यसो हामीले पनि।
Yes, yes, hold on. I forgot to drink gutter ko pani. Gutter ko pani. Like, what is gutter anyway? Like, I only drink Dunkin' Donut ko pani. Hi, baby, what's good? Baby.
फेरि बेबी भन्यो यसले त। तिमीलाई थाहा छ प्रकृतिले ठगेको हो यसलाई। चितवन राष्ट्रिय निकुञ्जबाट मात्रै 5 चोटि भागिसक्यो यो बन्दरिया। यसलाई देखेपछि माथि बसेको भगवान्ले पनि सधैँ पछुतो मान्छन्, आखिर मैले यसलाई किन बनाएँ भनेर। त्यति मात्रै होइन, जब पनि यसलाई यसको साथीहरूले इष्टमित्रहरूले भेटेर चिया पसलमा सम्झाउन खोज्छन् नि कहिलेकाहीँ, तब यसले उनीहरूलाई खतरा डाइलग हान्छ केटाकेटी हो।
तिमीहरू भनेको मेरो हेटर्सहरू हो के, तिमीहरू जल्छौ मेरो सक्सेसदेखि, तिमीहरू जल्छौ के, तिमीहरू साथीहरूको नाममा डाँडेहरू हो के। ओ आन्टी मलाई 10 रुपियाँको एउटा चुरोट र अनि एउटा सलाई दिनु है, पैसा चाहिँ खातामा लेखिदिनु है। आ
गैँडा जस्तो चिज।
अब सुन केटाकेटी हो, सरोज तामाङको सबै जति पनि बक्लोलीपन्थीहरू छ नि ती सबै हेरेर म आफ्नो हृदयदेखि सिर्फ एउटै कुरा भन्न चाहन्छु। पारस खड्का निकै नै तयारी अवस्थामा बलरबाट बर प्रहार भइसकेको छ र यो बाउन्ड्रीबाट बाहिर रह्यो, सिधै छक्का।
निकै नै राम्रो सट हानेका छन् पारस खड्काले र हामीहरू हेर्न सक्छौँ यो सिधै एम्पायरबाट छक्काको इसारा।
गैँडा जसले देखेन।
यार अब आजको लागि यति नै। अब जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हानिदिनु होला। आज हामीहरू लाइक एम राख्दैछौँ 20,000 लाइक। अस्ति 17 मागेको थिएँ, तिमीहरूले 31 दियौ, आज 20 मागेको छु, 40 पुग्यो भने पार्टी सबैलाई मेरो तर्फबाट। र म सबैलाई भन्न चाहन्छु यो सिर्फ एउटा मजाकको लागि मात्रै बनाइएको भिडियो हो, यसलाई उल्टो तरिकाले कसैले पनि नसोच्नु होला। मलाई थाहा छ धेरै एकदम PhD गरेर बस्नुभएको छ युट्युबमा थुप्रै धेरै मान्छेहरू, उल्टो बनाएर नसोच्नु के भिडियोलाई है। प्लिज रिक्वेस्ट, मेरो तर्फबाट एकदम हम्बल रिक्वेस्ट तपाईँहरूलाई। तपाईँहरूले मलाई सोसल साइटतिर फलो गर्नुभएको छैन भने लिङ्क इन डिस्क्रिप्सन, आउनुहोस् मसँग कनेक्ट हुनुहोस् तपाईँहरू पनि। अब आजको लागि यति नै, छिटै म राम्रो आएर कुल भिडियोको साथमा फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिन म यहाँ मोज, त्यसैले म केही गरेर खान्छु नत्र।